यहाँनिर नयाँ पटहरू राख्ने हो। यो पछाडिको यो यसलाई निकाल्नुको लागि यो चाहिँ यो एजिलियालाई चाहिँ बाहिर निकालिदिने, यसो कामै भएन यहाँनिर।
उ त्यो सेतोहरू भन्दा
यो राम्रो छ नि पट। यो पटमा चाहिँ म चाहिँ खास यसरी नै लाउने हो कि यो, तर अब यो अलिकति यसमा के भने छेड्नु पनि पर्ने रहेछ नि त।
अलिक मुनि बालुवा हालौँ न, उचालौँ न।
पहिला यहाँ छेड्नुपर्छ फेदमा, त्यो ड्रेनेजको लागि। जरा आयो भने घामरले भेट्यो भने चाहिँ फिटिन्छ नि त बिरुवा, त्यही भएर माटो चाहिँ कतिले पनि नपुग्ने क्या फुल रोप्दाखेरि चाहिँ। ल यति चाहिँ भरियो है साथीहरू, यति भरियो। यसको त हेर जरा गिलो पनि भएछ। हेलो नमस्ते, welcome back to my YouTube channel village life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। यो शुभ बिहानीमा सबैलाई सुप्रभात भन्न चाहन्छु। आज पनि भिडियो स्टार्ट गरिसकेको छु लिएर एउटा नयाँ कन्टेन्ट। आज पनि हामी विशेष गरेर फुल सम्बन्धी नै भिडियो लिएर आएको छौँ। आज चाहिँ अस्ति दिपालले ल्याएर आएको जुन पट थियो, रातो पट छ प्लास्टिकको, अलिक सरल खालको सस्तो खालको, त्यसमा चाहिँ हामी रिपोर्टिङहरू गर्छौँ धेरैवटा फुलहरूको, त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि सम्पूर्ण साथीहरू जो जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला। तपाईँहरूलाई नयाँ नयाँ जानकारीमूलक फुल सम्बन्धीको भिडियोहरू पनि लिएर आउनेछु। र अन्य दिन त हामी यसो घर आएपछि कामकाज त्यस पछाडि हाम्रो दैनिकी लिएर आउँछौँ भने आज चाहिँ हिजो पनि फुल सम्बन्धीको थियो, आज पनि हामी फुलै सम्बन्धीको भिडियो लिएर आएको छौँ। मन पराइदिनुहुन्छ भने भन्ने पूर्ण आशा छ र भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्टको पनि म आशा गर्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है साथीहरू। यो चाहिँ हिजो रोपेको गोदावरी एउटै पनि नओइलाइकन यो सिधा उभिएको छ यसरी। अब यसको चाहिँ सरिसके पछाडि मुन्टाहरू चुडाउँछ, त्यस पछाडि यो मजाले सरेर उकालो आउँछ। यिनीहरूलाई चाहिँ हामी अब अर्को पटमा सार्दैछौँ। यो कुनै कुनै फुलहरूलाई चाहिँ, यो सबैलाई नभए पनि कुनै कुनै फुलहरूलाई चाहिँ हामी यो पटबाट सार्दैछौँ। अब यो चाहिँ रातो पटमा हाल्ने, त्यो पटलाई रित्तो बनाइदिने हो। यहाँभित्र भएको जुन इन्जिलिया छ, अब यो इन्जिलियालाई चाहिँ हामी साइड यो यहाँनिर हटमा राखेको थिएँ मैले, हट होइन यो सानो एउटा छारी मुनि राखेको थिएँ, यसलाई चाहिँ बाहिर निकालिदिने हो। अनि यसलाई चाहिँ अलिक पछाडि धकेलेर अनि यो अगाडिपट्टि नयाँ पटहरू राखिदिने। आज यिनीहरू मजाले फुल्नु चाहिँ फुल्दै थियो घमाइलो ठाउँमा, र यसलाई अलिक ब्याक सार्ने हो, यसलाई अझ ब्याक लाने हो। यो चाहिँ धेरै ठुलो आइगयो क्या यो, अनि यसलाई बाहिर निकाल्ने। अनि त्यस पछाडि चाहिँ यो पनि सम्भव भयो भने आज दुईवटा बनाउनु पर्छ होला, भ्याइयो भने चाहिँ अलिक उतै लैजाउँ न। ल अहिले चाहिँ हामी यो पट निकाल्दैछौँ। अब एकछिनबाट यहाँनिर नयाँ पटहरू राख्ने हो। यो पछाडिको यो यसलाई निकाल्नुको लागि यो चाहिँ यो एजिलियालाई चाहिँ बाहिर निकालिदिने, यसो कामै भएन यहाँनिर। यो बाहिरको वातावरण पनि घुलमिल हुन्छ नि त यो चाहिँ, त्यही भएर यो निकाल्दैछौँ हामी। यसलाई सिधै पर लाने हो हामी। यो राख यता यता हो, त्यहाँ राख्दै जाउँ न लाइनै। तिनीहरूलाई अगाडि, ठुलोलाई पछाडि लैजाउँ होला है, ठुलोलाई पछाडि सारौँ न, त्यसलाई अगाडि लैजाउँ। ठुलो सार्दै यति च्यातिन्छ प्लास्टिक, ठुलोलाई सार्दै सार्दै जाउँ न सबैलाई, अनि अगाडिबाट राख्दा भइहाल्यो नि। साह्रो बाक्लो राख्यो है तिमीले। यो चाहिँ हामी ठुल्ठुलो पटलाई पछाडि अझै पछाडि लानुपर्छ।
हिँड्ने ठाउँ चाहिन्छ नि त।
मिलाउ त लु, डिस्टेन्स मिलाउ।
अलिअलि त्यो कर्नीले भुइँ पनि तास्नुपर्ने रहेछ कि नतास्नु, यो सोर्नु चाहिँ सोर्नु ल अलिअलि है। अब यसले फुल्नु आँटेछ। अब यो समरमा फुल्न थाल्यो, अब यसले सुरु गर्यो। अब बिस्तारै बिस्तारै यिनीहरूले पनि कोपिला दिन थालिसकेको छ। यहाँनिर थुप्रो कोपिलाहरू देखिँदैछ, यहाँ कोपिलाहरू देखिँदैछ होइन, यहाँ पनि कोपिला देखिन थालेछ है। यसको अर्थ अब लगभग लगभग समरको टाइम सुरु भयो। अब यो यसलाई चाहिँ हामी अलिकति स्याहार्नुपर्ने हुन्छ। अब यति बेला एजिलियालाई अलिकति फुल धेरै भएर यहाँनिर कहाँ राख्नु राख्नु, तर यिनीहरू त बर्खाको पानीले पनि केही हुँदैन नि त नि हो।
हजुर।
होस् होस् छोडिदिउँ, मैले त्यतिकै गरेको सोह्र मात्र उपरको उठाउनु यत्तिकै भइहाल्छ, ढाकी त हाल्छ फुलले। अब यिनीहरूलाई म ठ्याक्कै यहाँ मिलाइदिन्छु पुरा यहाँनिर।
भयो हुन्छ।
त्यो डस्ट प्याड यहीँ राख्नु ल, यिनीहरू लगाउँछु नि हेर नगोडेर, यो त गोडेन भने त अस्ति मैले कलम काटिदिएको, ठ्याक्कै यसको मजाले आउँदो रहेछ क्या मुना। यो एजिलियालाई चाहिँ स्याहार्नुपर्छ है साथीहरू, बर्खामा चाहिँ पुरा यसलाई रोग लाग्छ क्या यति बेला, किराहरू पनि लाग्छ होइन, त्यही भएर यसलाई चाहिँ पुरा स्याहार्नुपर्छ। झारबाट जोगाउनु साह्रो हुन्छ, यसलाई चाहिँ पुरा झार यहाँनिर आएको रहेछ, यस्तोहरू चाहिँ पुरा फ्याँकिराख्नुपर्छ क्या, गोड्नु पऱ्यो नि त्यसलाई चाहिँ। पुरा झार आएछ यो चाहिँ नयाँ हामीले किनेर ल्याएको, यो चाहिँ राम्रो खालको छ क्या सेडिङमा। यसको कटिङहरू पनि मैले राखेको छु अलिक हुर्काउनुको लागि, दुई चार पट एक्स्ट्रा बनाउनु छ क्या यसलाई चाहिँ। दिपाले तलबाट ओसार्दैछ फुलहरू,
त्यहाँ माथि कुहिएछ है।
कहाँ त्यो अहिले फ्याँकिदिनुपर्छ, केही हुँदैन, कुहिएको होइन त्यो हिजो मारेर
म त अघि झिङ्गा आएको आएकै रहेछ।
त्यसमा टिपेर फ्याँक्दैन। यसो थापा थापा ल, यो पनि क्लिन, निट एन्ड क्लिन भयो। यहाँ हामीले नयाँ पटहरू झिक्दैछौँ यहाँनिर होइन, चटक्कसँगले राखिदिनु, त्यस पछाडि त्यहाँ रिपोर्टिङहरू गर्नु छ।
दुईटा त ठुल्ठुलो पट रहेछ फेरि, ठुल्ठुलो पट रहेछ।
हजुर त्यो ठुल्ठुलो उताबाट राख्दै राख्दै आउन त ल। पछाडि पनि राख्नुपर्छ ल। यसको त माटो पनि फ्याँक्छ होला पक्का हौ। किचिएछ क्या
अस्ति कलम काट्नु
यसको जग्गा सानो हिजो पानी आएको है सुक्खा छ यो। ल हामी यहाँ लालुपातेको कटिङ गर्दैछौँ यहाँ साथीहरू, चट्टै त्यहाँ काट्दैौँ। राख राख त्यसलाई राख्यो, कटिङ सारी राखौँ न साथीहरू लग्यो भने। लालुपातेको
हालिदिउँ है।
हाँगा आउने ठाउँ चाहिँ ट्याक्कै राख न। त्यहाँनिर पल्लो पत्ता पनि काटिँदैछ है तिम्रो, पत्ता चाहिँ जोगाउनुपर्छ। यहाँ कटिङ गर्न सिकाउँदैछु साथीहरू म। यसलाई हेर त, यहाँ ठ्याक्कै काट्ने ठाउँ रहेछ यसको चाहिँ, काट्ने ठाउँ कहाँनिर भने त हेर त लु।
यहाँ
पत्ता चाहिँ जोगाउनुपर्छ ल, ठ्याक्कै हाँगामा काट्नुपर्छ क्या चट्ट। त्यसो गर्दा यो कटिङ राखिदिउँ कि लानेले लान्छ नि, त्यसलाई छोडिदिउँ त्यति। अब यताकोलाई पनि मिलाउँ त लु। अनि त्यसपालि कटिङ गर्दैछ। यो लालुपातेलाई चाहिँ ठुलो हुनु दिनु भएन नि त, नत्र त यसले त पछाडिको सबै फुलहरू छलिदिने भयो होइन। यसलाई ठ्याक्कै यति बेला कटिङ गरिदियो भने पछि एक लेभलले फुल्ने रहेछ कि। र यो अलिक रोगिँदैछ हौ, कुनै के भएर मेरोमा लालुपाते त्यति राम्रो फस्टिँदैन, अलिक यसले हाई टेम्परेचर खोज्दो रहेछ। अब यो कुनै कुनै त अग्लो अग्लो पनि आएछ है। यो चाहिँ काट्नुपर्ने रहेछ, त्यो तल्लो त पर्दैन ल, यो चाहिँ पर्दैन। अझै उहाँ एउटा रहेछ त अनि पट किन नराखेको, त्यो भएर राखिहाल त लु।
ला देखिन।
यसले छल्यो झन्डै मेरो सिल्भर पाइन हेर्नुहोस् है साथीहरू। र त्यो पट मिलाइहालौँ पहिला, एउटा पट दिपाले छोडेको थिएँ र त निकै थियो जस्तो त लाग्छ।
यसले पनि अलिक टेम्परेचरै खोज्दो रहेछ साथीहरू। यो मधेसमा हुने प्लान्टहरू नि यता पाहाडमा त्यति नहुँदो रहेछ। अलिक चाहिँ यसलाई माटो पनि भएन होला, त्यो भएर पनि हुनसक्छ। अब चाहिँ फुल भयो होला नि, फुल भयो।
हजुर।
यसको कुन चाहिँ लेभलमा तल तल अलि तल, साह्रो लामो राख्नु हुँदैन, आँखाको छेउमा काट्नुपर्छ क्या यस्तोमा काट्दाखेरि। घाउ लामो बस्यो भने राम्रो बस्दैन हो त्यहाँ माथि माथिल्लोमा आँखा चाहियो नि त, आँखा आउने ठाउँ। अब यसको त माथि रहेछ, यहाँ तलै हान्नुपर्छ, अलिक तलै हान्नुपर्छ। हो त्यहाँनिर बस यही लेभलमा अब लैजाऊ त। यसको त्यही आँखा रहेछ हो त्यहाँ, यसको यहाँ ठ्याक्कै यहाँ
चियाको फुट मिलाएको
सेम त्यही हो नि, यहाँ यसको यहाँ तल्लोमा ठ्याक्कै। अब यसको यिनीर यहाँ हेर, यहाँ तल्लोको आँखामा हो त्यहाँनिर पत्ता जोगाउनु है।
यहाँ होइन,
बस कस्तो राम्रो काटियो ल। अब त आयो नि होइन। अब यसको कहाँ काट्छ ल भन त, अब जान्दैछ कि जान्दैन यो ठुलो आँखाको।
यहाँ
हो त्यहाँनिर
यसको त हाँगा तल मात्रै छ, त्यतिमा हानिदिउँ,
तल्लोमै हालिदिउ न। त्यस पछाडि यो फुलेकोलाई छोडिदियो भने यो त्यसमै हो। यतापट्टि एउटा रह्यो, यतापट्टि एउटा रह्यो, हो त्यहाँनिर।
तलै हानिदिउँ।
कुन चाहिँमा छ आँखा? त्यहीँ रहेछ। ठिक छ ल छोडिदिउँ। पट चाहिँ सुरुवात गर्दाखेरि रहेछ हौ। यसमा प्लान्टहरू रहेछ साथीहरू। चाहिँ आज बिहान भरेर गइगयो उतापट्टि। यो अर्किड चाहिँ हामी तल सार्दैछौँ, यहाँ आँटेन क्या, फुलै आँटेन। अनि यो अर्किडलाई चाहिँ यहाँ घरमुनि दिपाले ओसार्दैछ। होइन होइन, उता उता पर छेउपट्टि हो त्यहाँ। यसलाई चाहिँ यता राख्नु पऱ्यो साथीहरू। अब यो प्लान्टहरूलाई अलिक ब्याक लगेर अनि यसको अगाडि चाहिँ अरू प्लान्ट राख्नु पऱ्यो भन्ने सोचाइ भयो। यिनीहरूलाई चाहिँ अलिक ब्याकमा यो रातो पटहरूलाई ब्याक लानु पऱ्यो। हो यिनीहरूलाई अलिक अझै बाक्लो राख्नुपर्छ होला नि, नभए नआँट्ने रहेछ। हो त्यो ल्याउ त,
येल्लो
होइन रातो रातै छ त एउटा त्यहाँनिर। यो चाहिँ हाम्रो रेड भ्याम्पायर।
येल्लो
अब त्यसरी ठ्याक्कै मिलायो भने चाहिँ हजुर बाटा मिलेको छैन नि त, त्यही भएर।
भातै भातै छ, ढुङ्गा सानो गिटी भएको छ यहाँ सिलायो भने चाहिँ सानो
अब यो चाहिँ यसको चाहिँ सिड राखौँ भनेको यसपालि हेरौँ साथीहरू कस्तो हुँदो रहेछ। ल अर्को हुन्छ, अर्को राख्दै
उसले डिस्टर्ब गर्ने।
हुन्छ हुन्छ होला। त्यो पत्ता ठुल्ठुलो भएर छोपेको है, त्यो चाहिँ कता यता घुमाउनु पर्छ होला होइन। त्यो अलिक किटिएको छ के भयो भयो, उताको पट बाङ्गिने हुन्छ होला, तर हुन्छ हुन्छ छोड्नु। अर्किड चाहिँ यता ओसारिदिएको साथीहरू, ठाउँै नभएर अर्किडलाई चाहिँ यहाँनिर राखिदिने हो। यो एकै कलरको भेराइटीको अर्किड छ, त्यही भएर मैले घरमा आफै हुर्काएको अर्किड यो चाहिँ मजाको भएको छ। यहाँनिर हाम्रो जेरेनियम हुर्किँदैछ, त्यहाँ मल राखेको छु मैले बनाएर। अनि यता चाहिँ हाम्रो नर्सरी थोरै थोरै के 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 हुर्किँदैछ यहाँनिर। अब हामी यो अडेसियालाई वाइट पटमा हाल्दैछौँ। चाहिँ हो त्यो त, यो चाहिँ अडेसिया है साथीहरू, अडेसिया। त्यो अडेसियालाई हामी अर्को पटमा हाल्दैछौँ। अब आज चाहिँ चारवटा छ नि, यो चाहिँ हाम्रो अडेसिया भयो।
माथि लानु कि भरे लानु?
उहीँनिर भर्नुपर्छ। अडेसियालाई यसमा राख्दैछौँ। यसको यो प्लेट पनि छ।
अलि हेर्नुहोस् त कत्रो
यो चाहिँ अडेसियालाई, अरे आमा, तर यसको त मुनिपट्टि छेड्नु पर्ने नै रहेछ हो।
ए आउँदो रहेछ।
म चाहिँ यस्तो पटमा चाहिँ डाइरेक्ट माटो हाल्दिनँ कि साथीहरू, यो राम्रो छ नि पट।
उ त्यो सेटहरू भन्दाखेरि
यो पटमा चाहिँ म चाहिँ खास यसरी नै लाउने हो कि यो, तर अब यो अलिकति यसमा के भने छेड्नु पनि पर्ने रहेछ नि त, पहिला यहाँ छेड्नुपर्छ फेदमा, त्यो ड्रेनेजको लागि छेड्ने।
अलिक मुनि बालुवा हालौँ न, उचाल न
अनि यो अडेसियालाई चाहिँ त्यसमा राख्ने हो।
मुनि डल्लो हाल्नु ल।
अडेसिया पनि 5 पट भयो साथीहरू। यो अडेसियाले कस्तो फुल्दो रहेछ, यसले कस्तो प्रकारको सो दिन्छ होइन। यो पनि प्लान्ट नै हो, फ्लावर भन्दा पनि। यसको चाहिँ एउटा चाहिँ माथि फुल्दैछ ठुलो, मलाई त्यो चाहिँ गिफ्ट आएको हो होइन। यो चारवटा पनि गिफ्टै आएको हो। असाध्यै धेरै मैले खोज्दा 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 कुरा गर्दा गर्दा बल्ल बल्ल भेटाएको नि यो मैले। अब यो चाहिँ यहाँनिर लगाउनु भनेको, तर यो चाहिँ कि चाहिँ माटै लाएर लगाउँ, किनकि यसको उयो छ नि त होइन, त्यही भएर पट पनि रित्तो हुन्छ।
ए अँ छ नि उता।
त्यसो गरौँ होला है। यहाँ देख्नुभयो नि मैले यो ड्रेनेज यो होलहरू पनि बनाइसकेँ होइन। अहिले छेडेर आएँ मैले। यो चाहिँ एकदम अनिवार्य हो क्या, यो छेडिएन भनेदेखि चाहिँ पानीभित्र बसेर, हिजो पनि मैले भनेको थिएँ नि, वाटर लगिङ हुन्छ क्या, त्यसको अर्थ पानी धेरै हुन्छ। अनि यसमा चाहिँ अब मैले डाइरेक्ट माटै हालेँ। म सधैँ खासमा चाहिँ माटो चाहिँ हाल्दिनँ थिएँ यसमा चाहिँ होइन, सिधै पट राख्ने गर्थेँ। तर यो चाहिँ अलिकति प्लान्टहरू होचो भइदिएकोले गर्दाखेरि मैले यसमा चाहिँ सिधै माटो राख्ने प्रयत्न गरेँ। यसो गर्दाखेरि चाहिँ ठिक्क हुन्छ होला, झन्डै झन्डै यसरी राख्ने हो। त्यस पछाडि यसलाई चाहिँ निकालेर होइन, यो अस्ति मैले भर्खर भर्खर लगाएको मात्रै हो माटो, त्यस्तो टाइट छैन यो, मजाले सरिसकेको थियो है। फेरि पनि मलाई यो रिपोर्टिङ गर्न मन लाग्यो क्या, त्यो भएको कारणले गर्दा यसलाई चाहिँ मैले अलग्गै यसरी यहाँ राखेँ होइन। यो हिजो जस्तै लगाएको माटो, त्यस कारणले गर्दा मैले यसलाई झिकिनँ क्या, यो माटोलाई झिकिनँ। यसरी राखेर चाहिँ साइड साइडबाट यसलाई म भरिदिन्छु।
मलाई माग्नु ल अहिले
के हो
खाजा खाने पैसा।
खाजा पैसा छैन र नानीसँग?
हिजो कति दिनु?
हिजो त मैले दिइनँ पो होला है। यतिको चाहिँ हुने रहेछ है।
म त के गर्नु, मेरो कामै देख्नु।
माथिको पटहरू ओसार्न थाल न, घर अगाडि भान्सा घर अगाडि कुन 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 चाहिँ त्यो सबै होला हौ, किनभने
सबै यता सकुलेन्ट रोपेको
दिपाले त्यो पटहरू ओसार्दै गर्छ नि, म यहाँ माटो भर्दै गर्छु। दुवैजना लाग्यो भनेदेखि चाहिँ छिटो हुन्छ, नत्र भए मलाई स्कुल ढिलो हुन्छ क्या। अहिले फेरि म बिहानै छु, बिहान हिजो बेलुका पानी ठुलो आएकोले गर्दाखेरि घाँस काट्नु पाइएन अलिअलि, भनेको बेलुकालाई चाहिँ काट्यो, बिहानलाई घाँस काट्नु भ्याइएन क्या। अनि बिहानदेखि घाँसमा लागेको म, अनि दिपा चाहिँ बिहानदेखि खोलेमा, अनि नानीलाई खाना खाजा होइन, खाजा त पर्दैन, खाजा चाहिँ उसले आफै माथि नै किनेर खान्छ। अनि त्यो भएकोले गर्दा ल कस्तो राम्रो देखियो नि साथीहरू। अब यसरी नै म अन्य पटहरू पनि भर्दै जाने हो। दुईवटा चाहिँ पट भरिसकेँ साथीहरू मैले, अब तेस्रोमा छु। यहाँ दिपाले ओसार्दैछ फुलहरू, सजिलै हुँदो रहेछ भर्नु,
हो।
त्यस्तो गाह्रो भएन। यसलाई अलिअलि नै त्यस्तो धेरै मैले पानी हालेको थिइनँ नि त कि, त्यही भएर सजिलो भयो क्या यसलाई निकाल्नुको लागि चाहिँ। यसरी सट्ट निस्क्यो नि त क्या, यसरी निस्क्यो नि त होइन। ट्याक्कै यसलाई पट यसो गऱ्यो भने पट भइयो। अनि यसलाई चाहिँ ठ्याक्कै यहाँ बिस्तारै राख्ने हो। अलिकति माटो बढी भयो जस्तो छ नि त, लेभलमा हुनुपर्छ क्या यो बुसहरू चाहिँ। यसलाई छट्टै यहाँ राख्ने हो। त्यसो गर्दा यसको जराहरू पनि हल्लिएन, यसले पट आफूले यसले पट फेरेको पनि थाहा पाएन क्या। त्यो भएपछि यसलाई चाहिँ सजिलैसँग यो आफै ग्रो भएर आउँछ अब चाहिँ। तर यो निकै लेट बढ्दो रहेछ क्या यो बिरुवा चाहिँ, यो अडेसिया भन्छ यसलाई। म चाहिँ यसलाई चेरी प्लान्ट भन्ने गर्थेँ पहिला चाहिँ, तर होइन रहेछ क्या, त्यो मसिनो दाना फल्छ नि त यसले, त्यही भएर चट्टसँगले भयो। माटो मजाले लगाइदिने हो यसलाई। यसको चाहिँ अलिकति जरा अलिक माथि आएको थिएछ र अलिकति यसलाई गहिराएर माटोको लेभल अलिक माथि ल्याइदिनु पऱ्यो भनेर यसलाई अलिकति गहिरोमा राखेको छु। यसको जरा माथि आएछ क्या, जरा आयो भने घामहरूले भेट्यो भने चाहिँ खिटिन्छ नि त बिरुवा, त्यही भएर माटो चाहिँ कतिले पनि नपुग्ने क्या फुल रोप्दाखेरि चाहिँ। मैले हिजो मात्रै बनाएको जस्तो लाग्छ, यत्रो माटो सकिन आँटिसक्यो फेरि।
धेरै गर्मी हुन्छ म।
गर्मी छ नि, ठिक छ नि है।
दामी भयो, दामी दामी।
यो त इन्डोर प्लान्ट पनि हो, भित्रै राख्दा पनि हुन्छ क्या यसलाई। ल दामी भयो, कस्तो दामी भयो। अब पट दिपाले ल्याउँदैछ,
अन्त जस्तो चिप्लो पट हौ, चिप्लो पट नि।
पट ल्याउँदैछ। मैले यसको बेस बोकेर जाँदैछु। यसको त बेस पनि रहेछ नि त, त्यो नराख्दा पनि हुन्छ होला हौ यहाँ त बेस त
अँ पर्दैन, पछि भित्र राख्छु त।
होइन, यहाँ उयो मात्रै हुन्छ होला। होस्, यो घरभित्र राख्दाखेरि मात्रै हो क्या बेस चाहिने हो। राम्रो देखियो, व्हाइटमा आयो। यो होचोहरूलाई चाहिँ यता राखिदिने हो नि त, यस्तो मजाको देखियो। हाम्रो यहाँ अडेसिया अगाडि बस्दैछ यसरी सरर बसे साथीहरू मजाले। अब यसमा अझै प्लान्टहरू मिलाउँदै मिलाउँदै लाने हो हामी। अब चाहिँ यो भयो होइन, आउँदैछ
आयो साथीहरू, खोइ खाना के त खाइहाल्छ नि त्यहाँनिर। के भन्नु यिनीहरू
चटक्क छ नि, कस्तो मजाको। यो त आफै फर्मेसन भएछ है। हेर्नुहोस् साथीहरू, यो यसको चाहिँ अब यसलाई चाहिँ कुन क्याक्टस भन्छ, अस्ति रातो फुलकोलाई इस्टर क्याक्टस होइन।
तलैबाट लिएको मैले सानो पिङ्क फुल्छ अलिक पछि।
अब यो सेतो थिएन भन्थ्यो र थिएछ नि हाम्रोमा।
मैले मिलाइदिएको लिएको मैले।
ए अब यसलाई पनि व्हाइट पटमा हालिदिने हो। यिनीहरू एकदम केयरलेस भइरहेको थियो नि त, त्यो भएर यिनीहरूलाई चाहिँ व्हाइट पटमा हालिदिने। यो र नि अर्को मिलेको अर्को पनि ल्याउन, तिनवटा छ कि
अस्ति पनि हाम्रो तपाईँले वाइट ल्याउनु भयो। ए त्यो बच्चैको
होइन, तिनवटा छ कि, अब दुईवटा मजा मजाको ल्याउन, पछि फुल्ने हुन्छ नि। ल त्यो पनि हालिदिइराख्छु म।
यस्तै
यहाँ चाहिँ अस्ति मैले एडिनियम रोपेको थिएँ, एडिनियमलाई चाहिँ त्यहाँ सारिदिएको छु, सानो पटमा पनि हुँदो रहेछ। अनि त्यो यो क्याक्टसलाई चाहिँ बरु यहाँ हालिदिइराख्नु पऱ्यो, किनकि क्याक्टसले एकदम राम्रो फुल्दो रहेछ क्या। तर त्यसलाई अलिकति सेट फुलेको टाइममा चाहिँ अलिक सेट चाहिँदो रहेछ। त्यही भएर यहाँ चाहिँ अब यसलाई 50% यो बालुवा फ्याँकेर, एकदम धेरै बालुवा लगाएको थिएँ क्या मैले यसमा, थोरै माटो र धेरै बालुवा लगाएको थिएँ। तर यसलाई फ्याँक्दैछु म अहिले, फ्याँक्दैछु होइन, यहाँ निकाल्दैछु। अब यसमा चाहिँ राम्रो राम्रो त्यही दुईवटा हो, हो कि हो। अहिले उसले यो पनि लिएर आएको रहेछ है। अब त्यसलाई पनि यहाँ रिपोर्ट गरिदिने हो।
यो त पिङ्क होला हौ नि।
सबै पिङ्क हो तिनीहरू त, पछि त्यो चाहिँ तिहार टाइममा फुल्ने होइन।
यो अस्ति उसकोबाट लिएको थियो,
यसलाई अब चेन्ज गर्दैछु साथीहरू, यसको चाहिँ पट निकालेर निकालेँ होइन, ठ्याक्कै यहाँ राखेर चाहिँ यसलाई चाहिँ पटभन्दा केही माथि यसरी राख्यो भने चाहिँ के बालुवा खालको लगाइदिउँ कि अर्को खालको लगाइदिउँ हो र?
बाल्ला खालको लगाइदिनु यसमा त। अँ यो बाल्लामै हुन्छ।
ए त्यसो भए होइन, डाइट चाहिँ अलिक पुग्दैन कि भनेर नि,
यो क्याक्टसै खोइ म पनि हालिदिनु, यो क्याक्टसै हो नि।
यो डेजर्टै हो नि त है।
लुगा झिक्नुहोस् त अलिकति,
झिक्देऊ न, सुकाइदेऊ ल।
हात धोएर आउँछु। त्यो किचन अगाडिको अब त्यस्तो राम्रो राम्रो प्लान्ट छैन, के गर्नु?
मजाको क्याक्टस त्यो अहिले हेरौँ न ल।
राम्रो राम्रो थियो तर त्यहाँनिर
यसलाई चाहिँ त्यो किचन अगाडि चाहिँ पछि अब हामी गदावरी राख्छौँ नि त साथीहरू, त्यही भएर किचन अगाडि चाहिँ यहाँ गदावरीहरू हुर्किँदैछ। अनि अब यहाँ बाँकी रहेको चाहिँ अब यो कति 4-5 दर्जन होला बाँकी, त्यो चाहिँ अब दिपाले बेचिदिन्छ होला सायद। ल यो एउटा भयो मजाको। यसरी नै अरू पनि बनाउँदै जाने हो। त्यसो गर्दा पट पनि मलाई पटको बहुत खाँचो थियो क्या, त्यो पनि हुने भयो। अब यसलाई पनि यो चाहिँ पिङ्क फुल छ, यसले चाहिँ यो चाहिँ ठ्याक्कै पछि दसैँ तिहारको टाइममा फुल्ने हो। यो चाहिँ फेरि यो क्याक्टस बहुत सिजन सिजन हेरेर फुल्दो रहेछ क्या। अनि यसलाई चाहिँ यसो गर्दाखेरि चाहिँ ठ्याक्कै हेर्नुहोस्, यसको रिपोर्टिङ पनि भयो होइन, अनि पट पनि राम्रो पायो, अब यसले माटो पनि राम्रो पायो। तर मैले यसमा म्याक्सिमम् चाहिँ बालुवा युज गरेको छु, किनभने यो डेजर्ट प्लान्ट भएकोले गर्दाखेरि बालुवा धेरै युज गरेको छु मैले यसमा चाहिँ। अब यो खालको क्याक्टस चाहिँ कलेक्सन गर्नु होला है साथीहरूले पनि। यो चाहिँ एकदम महिनैपछि फरक फरक रङको फुल्दो रहेछ क्या। जस्तै यसले चाहिँ कार्तिक मङ्सिरमा फुल्यो भने अब यो यति बेला फुलिरहेछ सेतो, अस्ति रातो फुलिसक्यो होइन। त्यस्तो हुँदो रहेछ क्या, यसको चाहिँ आफ्नो आफ्नो सिजन हुँदो रहेछ। यहाँ तल एकजना हाम्रो दाइले एकदम राम्रो बनाउनु भएको छ यो क्याक्टस चाहिँ, त्यहीँबाट मैले पनि लिएको हो यो। ल इस्टर क्याक्टस र क्रिसमस क्याक्टस, यो चाहिँ क्रिसमस क्याक्टस हो, अहिले रोप्दै गरेको चाहिँ
अस्तिको रातो स्टार है। यो सेतोलाई चाहिँ के भन्छ?
इस्टर क्याक्टस रहेछ। र त सेतो यति बेला हजुर अँ रहेछ।
एक सिजन पो फुल्दो रहेछ नि, यो एक सिजन पो फुल्दो रहेछ।
अब अझै धेरै होला नि यसको भेराइटी, हामीलाई थाहा छैन।
र पनि कलेक्सन निकै भइसकेको छ, निकै कलेक्सन भइसकेको छ साथीहरू फुलको चाहिँ। यो भयो हाम्रो 3 भेराइटीको क्याक्टसहरू। यो पनि माथि ओसारिहाल्ने हो। दिपाले क्याक्टस मिलाउँदैछ, मिल्ने रहेछ, आँट्ने रहेछ, आँट्छ होला।
मर्छ तर बाँच्नु
त्यो हो त्यस्तोलाई चाहिँ जस्तै यता घामपट्टि फर्केको थियो कि उता फर्काइदिएको थियो, यतापट्टि फर्किन्छ फेरि। घुमाइरहनुपर्छ क्या फुललाई चाहिँ, नभए एक पाटे भइहाल्दो रहेछ। त्यसलाई पनि मैले उता फर्काइदिएको, त्यसलाई पनि उता फर्काइदिएको।
अगाडि साह्रो छैन होला, छैन।
हेर त, हेर त, अब यो रातो पट, ए यसको त कस्तो राम्रो ड्रेनेज रहेछ नि है।
ए रहेछ रहेछ,
ल यसमा चाहिँ हामी अब दुई चारवटा फुलहरू यसमा सार्दैछौँ क्या। योहरू यो जुन चाहिँ अलिकति यसलाई अलिकति बढी पानी पनि भइरहेको थियो क्या। ल
पटमा आँट्दैन क्या हौ।
बिरुवा चाहिँ अलिकति फाल्नै पर्ने रहेछ, साइड साइडको फालिदियो होइन। अलिकति अर्को माटो पनि लगाइदिन्छु नि त ल। पानी धेर भयो क्या हो,
होइन
घमिटी फुल त यहीँ रहेछ त।
यति
अँ हुन्छ होला,
रोप्दिनु कस्तो राम्रो हाइब्रिड हो भने चाहिँ दामी हौ।
रोपिदिनुपर्छ ल है।
हाइब्रिडमा फुलिरहेको थियो
हाइब्रिड त हो त यो नि। यसको त हेर जरा गिलो पनि भएछ। टेरिका हो, सुक्खामा अलिकति सुक्खामा जाऊ तिमी, ल अलिकति सुक्खामा जाऊ तिमी। बालुवा अलिक धेरै माटो धेरै भएछ तिमीलाई
अन्त कच्चा हुन्छ तर यो फेरि यो गर्नुपछि मिल्दैन त यो त।
यसलाई, त्यही त है।
तर यो नराम्रो पनि हुँदो रहेछ, राम्रो छ क्वालिटी सेम हुँदो रहेछ कि यस्तो पतला
हो पट भरिँदैछ साथीहरू, दामी खालको छ नि साथीहरू। सक्कुलेन्टमा केही चाहिँ राम्रो पनि हुन्छ क्या। अनि मैले यहाँनिर चाहिँ यसको साइडबाट आएछ होइन, यसलाई चाहिँ फाड्दैछु।
त्यो बिक्रीमा
यसलाई यो चाहिँ अब साथीभाइ इष्टमित्रले चाहिहाल्यो भने दिने हो। अर्को पनि छ सानो होस् ल। यो चाहिँ भयो हाम्रो होइन। यसरी चाहिँ पट भर्दैछौँ हामी चाहिँ। यसलाई चाहिँ धेरैभन्दा धेरै बालुवा चाहिन्छ, त्यही भएर बालुवा नै गाडिदिने हो।
छोरी कति बजेछ? ल ल जाऊ, केही नबिर्स, पानी लैजाऊ है, पानी ल्याऊ।
ल
दिया आएन त हौ, के आउँदैन कि आज? टाइम भयो भने त जाऊ, बसले पर्खिँदैन।
ल
ढिलो नगर्ने मान्छे आज आउँदैन होला हौ दिया।
दिया खै के बा बिरामी भयो कि,
र त टाइममै आउँथ्यो त,
मजाले हुर्किगएको थियो, फेरि जरा यसको हल्लियो क्या अलिक चाहिँ। अब यो किटिन्छ, तर अलिक अस्तिभन्दा राम्रो भयो है पट चाहिँ है।
सानो हो चाहिँ भाँचिहाल्दा पनि हुन्छ।
ल नेक्स्ट भेराइटी आयो फेरि, यो त्यस्तै राम्रो छ हेर्नुहोस् न यहीँ। तर यसको पनि यहाँनिर साइडमा आउँदो रहेछ, के को झिक्दिराख्नु खै प्लेट लिएर त यहाँ सानो रहेछ नि त साथीहरू, यसलाई चाहिँ झिक्दिहाल्नु पऱ्यो, किनभने यो सिङ्गल हो भने चाहिँ राम्रो देखिन्छ क्या।
निका झिक्दिनु ब्रेड तपाईँले पुऱ्यायो त।
जब यसलाई हाँगाहरू आउनु थाल्छ तब चाहिँ यसको चाहिँ फर्मेसन बिग्रिन थाल्छ क्या। त्यही भएर यसलाई चाहिँ यसरी अलग्गै झिक्ने, जरासँगै छ, यसलाई पनि रोप्दा हुन्छ। यसलाई चाहिँ म अब माटो भर्छु यहीँ। ल यति चाहिँ भरियो है साथीहरू, यति भरेर चाहिँ यतातिर ओसार्नुपर्ने दिपाले लिएर आउँदैछ। यहाँ तलबाट पट चाहिँ एक एकवटा लिएको भए पनि हुन्थ्यो, दुईवटा त्यो रातो खालको पटमा लगाइदिएको साथीहरू। यो चाहिँ यसले यहाँ रोप्दैछ, के अरे ओसार्दैछ। अब यो सबै मेन्टेन गरेर आज थुप्रो थियो फुल, यता राख्नु यस्तो मजाको छ नि साथीहरू। ल मिलाइदियो, यहाँबाट लैजाऊ। यो चाहिँ आज हामीले गरेको काम है साथीहरू। यति यिनीहरू अडेसीहरू सेतो पट अस्ति बिर्ताउनु जाँदाखेरि लिएर आएको थियौँ, त्यत्तिकै बसिरहेको थियौँ, यो भयो। अनि यतापट्टि पनि सेतो पटहरू त्यो अस्ति लिएर राखेको होइन। आज चाहिँ हामीले यो फुल सम्बन्धी त्यो ओसार्दै राख ल, म अर्को फुलहरू रोप्छु। आजको यो भिडियोलाई चाहिँ अन्त्य गर्ने बेला भयो। थुप्रो थियो अझै हजुरहरूलाई देखाउनु पर्ने, तर भिडियोको त्यो क्लिप सकियो क्या, अब टाइम सकियो, ओभर टाइम पनि हजुरलाई मन पर्दैन होइन। आधा घन्टाभन्दा धेरैको भिडियो त हजुरलाई पनि मन पर्दैन, बोरिङ हुन्छ। त्यस कारणले गर्दा फिल्म हेर्दाखेरि पनि फिल्म चाहिँ हेर्दै हेर्दै होइन राम्रो हुँदा हुँदै सक्यो भनेदेखि मजा आउँछ नि। अनि त्यो भएर हामीले आजको भिडियोलाई चाहिँ आधा घन्टामै सीमित राख्यौँ सधैँ जस्तै। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि नयाँ नौलो हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई चाहिँ मैले भनिहालेँ नि एउटा प्राणवायुको काम गर्छ, त्यस कारणले गर्दा हजुरहरूको एउटा एउटा सब्सक्राइबको हामी आशा गर्छौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको घर आँगनमा पनि यसरी नै पुष्पित फुलहरू फुलेको होला सायद। अब हामी त भर्खर भर्खर लाग्दैछौँ, तपाईँहरू त धेरै अगाडिदेखि लाग्नुभएको होला कति। विशेष हाम्रो सिमानामा रहनुभएका मिरिक दार्जिलिङ डिस्ट्रिक्टका हाम्रा साथीहरू, सिक्किमका साथीहरू चाहिँ धेरै फुलमा चाहिँ अत्यन्तै धेरै लागि पर्नु भएको छ होइन। तपाईँहरूबाट हामीले सिकेको हो। हामी चाहिँ अहिले इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङबाट बोलिरहेका छौँ। कतिजना साथीले मलाई तपाईँको घर इन्डिया हो भनेर सोध्नुहुन्छ, म नेपालको हुँ, म समालुङ सूर्योदय नगरपालिका, हामी यो इलाम जिल्ला अन्तर्गत पर्छ। हामी इलाम जिल्लाबाट बोलिरहेका छौँ। अनि इलामको पनि यो पूर्वी भेग हामी बसेको ठाउँहरूमा चाहिँ फुल अत्यधिक धेरै पाइन्छ। साथीहरू धेरै फुलमा लाग्नु भएको छ, धेरै महँगो महँगो फुलहरू रोप्नुहुन्छ, विशेष अर्किडमा धेरै साथीहरू लाग्नुहुन्छ। तर हामी चाहिँ अब मेरोमा चाहिँ अर्किड थोरै छ र अन्य प्लान्ट र सिजनल फुलहरू म प्रायः रोप्ने गर्छु। अनि त्यहाँ त्यस्तै फुलहरू प्रायः सिजनल भन्दा पनि मलाई चाहिँ प्लान्टहरू धेरै मनपर्छ। अनि हजुरहरूतिर पनि कस्तो कस्तो फुलहरू छ कृपया कमेन्ट मार्फत हामीलाई चाहिँ सन्देश प्रवाह गरिदिनु होला। तपाईँहरूतिरको कुनै कुनै बेला चाहिँ यसो भिजुअल फोनहरूमा हेर्न पाएदेखि राम्रो हुने थियो। हामीले चाहिँ यसरी सेयर गऱ्यौँ आजको भिडियो, सायद मलाई लाग्छ मन पऱ्यो होला। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहँदै शुभेच्छा प्रकट गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मैले बिदा मागेँ। हवस् त, नमस्ते, बाई बाई।